कहिलेकाहीँ कस्तो लाग्छ भने नि, हामी एउटा नदेखिने दौडमा छौँ।
हो, सधैँ केही न केहीको पछि।
फोनको नोटिफिकेसन आयो, हेरिहाल्नु पर्ने। अनलाइन सेल चल्यो, किनिहाल्नु पर्ने। सामाजिक सञ्जालमा के आयो नयाँ, स्क्रोल गरिहाल्नु पर्यो। यो कहिले नसकिने अझै धेरैको चाहना किन हुन्छ होला?
एकदम।
आज हामी माइकल इस्टरको किताब स्केर्सिटी ब्रेनमा आधारित केही स्रोतहरूमा अलि गहिरिएर यही प्रश्नको जवाब खोज्दैछौँ।
अँ अँ
आजको यो मतलब प्रचुरताको संसारमा हाम्रो ढुङ्गे युगको दिमागले हामीलाई कसरी चलाइरहेको छ, आउनुहोस् यसलाई बुझ्ने कोसिस गरौँ।
हो, र यो विषय आजको समयमा झनै महत्त्वपूर्ण छ, किनभने हामीलाई लाग्छ हामी आफ्ना निर्णय आफै लिन्छौँ।
लाग्छ त त्यस्तै।
तर सत्य के हो भने हाम्रो मस्तिष्कको एउटा पुरानो हिस्साले पर्दा पछाडिबाट धेरै कुरा नियन्त्रण गरिरहेको हुन्छ।
त्यो पुरानो हिस्सा, हैन?
हो, त्यो हिस्सा यस्तो समयमा विकसित भयो जहाँ खाना, जानकारी, सुरक्षा सबै कुराको अभाव थियो। अझै धेरै चाहनु नै बाँच्ने आधार थियो। तर आज जब हामीसँग लगभग सबै कुराको प्रचुरता छ, त्यही पुरानो बानी हाम्रो लागि समस्या बनिरहेको छ।
त्यसो भए यो समस्याको जड के हो त?
स्रोतहरूमा एउटा एकदमै रोचक अवधारणा छ, कमीको चक्र वा स्केर्सिटी लुप।
Scarcity loop.
हो।
मैले यो पढ्दा मलाई लाग्यो, ओहो, मेरो दिनभरिको बानी त यही चक्रले चलाउँदो रहेछ। यो वास्तवमा के हो?
स्केर्सिटी लुप एउटा मनोवैज्ञानिक इन्जिन जस्तै हो, जसले हामीलाई कुनै पनि काम बारम्बार गर्न बाध्य बनाउँछ।
इन्जिन जस्तै।
हो, यसका तीनवटा मुख्य पाटपूर्जा छन्। पहिलो हो अवसर।
अवसर।
मतलब केही मूल्यवान कुरा पाउने सम्भावना देखिनु, चाहे त्यो पैसा होस्, सामाजिक मान्यता होस् वा कुनै रोचक जानकारी।
ए, केही पाउँछु कि भन्ने आश।
ठ्याक्कै। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण अप्रत्याशित पुरस्कार।
अप्रत्याशित।
हो, त्यो पुरस्कार कहिले, कति वा कस्तो पाइन्छ भन्ने कुनै ठेगाना नहुनु। यही अनिश्चितताले हाम्रो मस्तिष्कलाई रोमाञ्चित बनाउँछ।
अँ अँ
र तेस्रो हो द्रुत पुनरावृत्ति, त्यो काम तुरन्तै र सजिलैसँग दोहोर्याउन सक्ने क्षमता।
वाह, तपाईँले यो भनिरहँदा मेरो दिमागमा सिधै स्लट मेसिनको इकोना आयो।
ठ्याक्कै।
ज्याकपट जित्ने अवसर, कहिले जितिन्छ थाहा नहुने अनिश्चितता र एक सेकेन्डमै फेरि बटन थिच्न सक्ने क्षमता, यो त ठ्याक्कै त्यही फर्मुला रहेछ, होइन र?
ठ्याक्कै। स्लट मसिन स्केर्सिटी लुपको सबैभन्दा उत्कृष्ट र भनौँ न खतरनाक उदाहरण हो।
खतरनाक नै हो।
किताबमा उल्लेख भए अनुसार 1980को दशकमा सी रेड नामका व्यक्तिले जब यसलाई डिजिटल बनाए, यो झनै शक्तिशाली भयो। पहिले हातले घुमाउने मसिनमा घण्टाको 300 पटक खेल्न सकिन्थ्यो होला, तर डिजिटल मसिनले त्यसलाई 900 पटक पुर्याइदियो। पुनरावृत्तिको गति 3 गुणा बढ्यो।
मतलब हाम्रो दिमागलाई ह्याक गर्ने शक्ति पनि 3 गुणा बढ्यो। र त्यति मात्र होइन, मैले हेरेको एउटा भिडियोमा यसको अझै चलाख पक्षबारे बताइएको थियो, हारलाई पनि जित जस्तो देखाउने कला।
हो, त्यो त झनै डरलाग्दो छ।
यो त साँच्चै।
हो, त्यो एकदमै चलाख मनोवैज्ञानिक चाल हो। मानौ तपाईँले $1 बाजी राख्नुभयो र 50 सेन्ट मात्र जित्नुभयो। वास्तविकतामा तपाईँले 50 सेन्ट हार्नुभयो, तर मसिनले बत्ती बाल्छ, सङ्गीत बजाउँछ र तपाईँलाई जितको बधाई दिन्छ।
ए, जित्नुभयो भनेर।
हो, तपाईँको दिमागले त्यो हारलाई पनि सानो जितको रूपमा लिन्छ र डोपामाइनको सानो झट्का महसुस गर्छ, अनि तपाईँलाई फेरि खेल्न मन लाग्छ।
र यो चक्र हामी मानिसमा मात्र सीमित छैन होला नि?
छैन छैन, जनावरहरू पनि यसको शिकार हुन्छन्।
परेवामा गरेको एउटा प्रयोगको कुरा छ जसले मेरो दिमाग नै हल्लाइदियो।
हो, त्यो प्रयोगले हाम्रो यो बानी कति गहिरो छ भन्ने देखाउँछ। वैज्ञानिकहरूले परेवालाई एउटा बाकसमा राखेर दुईवटा लिभर दिए।
दुईवटा लिभर।
एउटा लिभर थिच्दा हरेक पटक निश्चित मात्रामा खाना आउँथ्यो, एकदमै भरपर्दो।
ग्यारेन्टेड खाना?
हो। अर्को लिभर भने जुवा जस्तै थियो। थिच्दा कहिले धेरै खाना आउँथ्यो, कहिले थोरै र कहिले केही पनि आउँदैन थियो।
एकछिनै, यो त पत्याउनै गाह्रो छ। मतलब परेवाले जानी जानी आफूलाई भोकै राख्न रोज्यो, केवल त्यो अनिश्चितताको रोमाञ्चको लागि?
हो।
के हामी पनि त्यस्तै गर्छौँ र?
हामी ठ्याक्कै त्यस्तै गर्छौँ। अचम्मको कुरा के थियो भने ती परेवाहरूले सधैँ त्यो जुवा खेल्ने लिभर नै रोजे।
साँच्चै?
हो, हिसाब गर्दा उनीहरूले त्यो जुवाडे लिभरबाट समग्रमा 700% कम खाना पाइरहेका थिए।
700% कम?
हो, तर पनि उनीहरूले निश्चित खाना दिने लिभरलाई वास्तै गरेनन्।
यसले के देखाउँछ भने अनिश्चितताको आकर्षण तर्कभन्दा धेरै शक्तिशाली हुन्छ।
700% कम, मतलब परेवा पनि जुवाडे हुँदो रहेछ। यसले त हाम्रो स्टक मार्केटमा लगानी गर्ने तरिका वा सामाजिक सञ्जालमा लाइक कुरेर बस्ने बानीबारे धेरै कुरा भन्छ होला है।
ठ्याक्कै, यो हाम्रो विकासावधि विगतसँग जोडिएको छ।
हाम्रो पुर्खाहरूसँग?
हो, हाम्रा पुर्खाहरूको लागि शिकार गर्नु वा कन्दमूल खोज्नु पनि यस्तै अनिश्चित थियो। कहिले ठूलो हरिण मार्न सकिन्थ्यो, कहिले खाली हात फर्कनु पर्थ्यो।
अह, ठिक हो।
हाम्रो दिमागको डोपामाइन प्रणाली यही अनिश्चिततामा काम गर्न बनेको हो। धेरैले सोच्छन् डोपामाइन खुसीको रसायन हो, तर होइन।
होइन र?
होइन, यो खोज्ने वा पाउन प्रयास गर्ने रसायन हो। अनिश्चितताले डोपामाइनलाई सक्रिय बनाउँछ र हामीलाई खोजिरहन, प्रयास गरिरहन उत्प्रेरित गर्छ, चाहे परिणाम जस्तो सुकै होस्।
त्यसो भए यो ढुङ्गे युगको दिमाग लिएर हामी आजको डिजिटल संसारमा बाँचिरहेका छौँ, जहाँ बाँच्नको लागि शिकार गर्नु पर्दैन। यहाँ त हाम्रो वरिपरि नै यस्ता डिजिटल स्लट मसिन छन्, होइन र?
हो, र यहीँनिर समस्या जटिल बन्छ।
कसरी?
प्रविधि कम्पनीहरूले हाम्रो मस्तिष्कको यही कमजोरीबारे राम्ररी बुझेका छन् र उनीहरूले स्केर्सिटी लुपलाई आफ्नो व्यापारको आधार बनाएका छन्।
ए।
सामाजिक सञ्जालको कहिल्यै नसकिने स्क्रोलिङ सोच्नुहोस् न। नयाँ पोस्ट पाउने अवसर, कुन पोस्ट कस्तो होला भन्ने अनिश्चितता र औंलाले एक सेकेन्डमै स्वाइप गर्न सक्ने द्रुत पुनरावृत्ति।
नेटफ्लिक्सको अटोप्ले सुविधा, अनलाइन सपिङको एक क्लिक खरिद।
हो, यी सबै त्यही चक्रका आधुनिक रूप हुन्।
र यो काम र उत्पादकत्वमा पनि त्यत्तिकै लागू हुन्छ। मैले हेरेको एउटा भिडियोमा विद्यालयको ग्रेडिङ प्रणालीलाई यसैसँग तुलना गरिएको थियो।
अँ, त्यो पनि मिल्छ।
जब विद्यार्थीहरूको ध्यान ज्ञान आर्जन गर्नुभन्दा ग्रेड कसरी ल्याउने भन्नेमा केन्द्रित हुन्छ, उनीहरू सिक्नुभन्दा पनि प्रणालीलाई ह्याक गर्नतिर लाग्छन्।
एकदम सही। त्यो पनि एउटा लुप नै हो। र यसैसँग जोडिएको अर्को एउटा रोचक मानवीय बानी छ, जसलाई किताबमा जोड्ने बानी वा एडिसन बायस भनिएको छ।
जोड्ने बानी?
हो, हाम्रो मस्तिष्कले कुनै पनि समस्या समाधान गर्न केही कुरा घटाउनु भन्दा थप्नुलाई प्राथमिकता दिन्छ।
ए, मैले कतै पढेको थिएँ, हाम्रो दिमाग डिफल्ट मोडमा थप्न मात्र खोज्छ, घटाउन सक्दैन रे।
हो, ठ्याक्कै त्यही हो। र स्रोतहरूमा यसको एउटा गजबको उदाहरण छ, एक इन्जिनियरिङ प्रोफेसर लाइटी क्लोट्स र उनको 3 वर्षीय छोराको।
के भयो?
उनीहरू लेगो ब्लकको पुल बनाउँदै थिए, तर त्यो स्थिर थिएन। प्रोफेसरले पुललाई बलियो बनाउन थप ब्लकहरू कहाँ राख्ने भनेर सोचिरहेका थिए।
थप्ने कुरा मात्र सोचे।
हो, तर उनको सानो छोरा आयो र पुलको बीचबाट एउटा मुख्य ब्लक हटाइदियो र पुल तुरुन्तै स्थिर भयो।
वाह, कहिलेकाहीँ बच्चाले ठुलालाई सिकाइदिन्छन्, हो त? हाम्रो दैनिक जीवनमा पनि यो देखिन्छ।
देखिन्छ नि। हाम्रो मिटिङको क्यालेन्डर हेऱ्यो भने थाहा हुन्छ, समस्या समाधान गर्न अर्को एउटा मिटिङ थपिन्छ, भएको एउटा घटाइँदैन।
एकदम। हामी आफ्नो व्यस्त जीवनमा अझै काम थप्छौँ, आरामको लागि समय घटाउँदैनौँ।
हो, हामी ठूला घरहरू चाहन्छौँ, थप सामानहरू किन्छौँ। यो थप्ने बानीले हाम्रो जीवनमा अनावश्यक जटिलता र तनाव थपिरहेको छ, जबकि कहिलेकाहीँ सबैभन्दा उत्तम समाधान भनेको केही कुरा हटाउनु हो। रचनात्मकतामा पनि यो लागू हुन्छ। कहिलेकाहीँ सीमितता र कम विकल्प हुँदा नै सबैभन्दा सृजनात्मक समाधान निस्किन्छ।
त्यसो भए यो चक्रबाट उम्किने कसरी त? यदि हाम्रो दिमाग नै यसरी बनेको छ भने के हामी सधैँ यसरी नै फस्नुपर्छ?
होइन, आशाको किरण छ। लेखकका अनुसार यो चक्र तोड्ने वा कम्तीमा कमजोर बनाउने केही सिधा उपायहरू छन्।
जस्तै?
पहिलो, अवसरै हटाइदिने।
अवसरै हटाइदिने?
हो, जस्तै यदि तपाईँ तौल घटाउन चाहनुहुन्छ भने घरबाट सबै अस्वस्थकर खानेकुराहरू हटाउनुहोस्। अवसरै नभएपछि चक्र सुरु हुन पाउँदैन।
ए, कुरा त सजिलो रहेछ।
दोस्रो, पुरस्कार आउन रोक्ने। र तेस्रो, पुनरावृत्तिको गतिलाई ढिलो बनाउने।
ढिलो बनाउने?
कसरी? जस्तै सामाजिक सञ्जालको एप फोनबाट हटाएर ब्राउजरबाट मात्र चलाउने। हरेक पटक लगइन गर्नुपर्दा त्यो द्रुत पुनरावृत्तिमा बाधा पुग्छ।
तर किताबमा एउटा अझ गजबको आइडिया छ, चक्र तोड्नुभन्दा पनि त्यसलाई राम्रो काममा लगाउने।
हो।
जस्तै पोकेमन गोको उदाहरण, मलाई त्यो एकदमै मन पर्यो।
यी तीनवटा तत्त्व प्रयोग गर्यो।
दुर्लभ पोकेमोन फेला पार्ने अवसर, कुन पोकेमोन कहाँ भेटिन्छ भन्ने अनिश्चितता र छिटो छिटो हिँड्न सक्ने क्षमता।
ए, उही फर्मुला।
हो। नतिजा, मानिसहरूले 10 अर्ब माइल भन्दा बढी हिँडे। एउटा लत लाग्ने चक्रलाई स्वस्थकर बानीमा परिणत गरियो।
र यसले फेरि मलाई ती परेवाको कथामा फर्काउँछ। उनीहरूको कथाको अन्त्य के भयो त?
उनीहरूको कथाको अन्त्य निकै आशावादी छ।
हो र?
जब ती जुवाडे परेवाहरूलाई त्यो सानो बाकसबाट निकालेर एउटा ठूलो, रमाइलो र प्राकृतिक वातावरणमा राखियो, जहाँ उनीहरूका लागि अरू साथीहरू थिए, रुखहरू थिए र खेल्ने ठाउँ थियो, तब एउटा अचम्मको कुरा भयो।
के भयो?
उनीहरूले त्यो जुवा खेल्ने लिभर थिच्न छोडे।
छोडे?
साँच्चै।
हो।
उनीहरूले निश्चित रूपमा बढी खाना दिने तार्किक र भरपर्दो लिभर रोज्न थाले।
अर्थात् जब उनीहरूको जीवन अन्य अर्थपूर्ण कुराहरूले भरियो, तब त्यो क्षणिक आनन्द दिने जुवा फिक्क लाग्यो।
ठ्याक्कै। र यो नै किताबको सबैभन्दा गहिलो सन्देश हो। आफ्नो जीवनलाई यति अर्थपूर्ण र सन्तोषजनक बनाउनुहोस् कि सामाजिक सञ्जाल स्क्रोल गर्ने वा अनलाइन सपिङबाट मिल्ने क्षणिक आनन्दले तपाईँलाई तान्न नसकोस्। जब तपाईँको जीवनमा वास्तविक सन्तुष्टि, राम्रो सम्बन्ध र उद्देश्य हुन्छ, तब यी कृत्रिम कमीका चक्रहरू आफै कमजोर हुँदै जान्छन्।
र अर्थपूर्ण जीवनको कुरा गर्दा सायद एउटा मुख्य कुरा पर्याप्त भनेको के हो भनेर बुझ्नु हो।
हो, इनफको अवधारणा।
हामी सधैँ अझै धेरैको पछि लाग्छौँ, तर पर्याप्तको सिमाना कहाँ छ भनेर कहिले सोच्दैनौँ।
हो, यही प्रश्नको जवाफ खोज्न लेखक बेनेडिक्टाइन भिक्षुहरूको मठमा पुग्छन्। उनीहरूको जीवन पर्याप्तको अवधारणामा आधारित छ।
ए, भिक्षुहरूको?
हो, उनीहरूको आदर्श वाक्य छ, ओरा एट लेबोरा, अर्थात् प्रार्थना र काम।
प्रार्थना र काम।
उनीहरूका लागि काम पैसा कमाउने माध्यम मात्र होइन, यो एक आध्यात्मिक अभ्यास र समाजमा योगदान गर्ने तरिका हो। उनीहरू आलस्यता आत्माको शत्रु हो भन्ने मान्छन्, तर तर उनीहरू कहिल्यै बर्नआउट हुने गरी काम गर्दैनन्।
तर?
आराम र प्रार्थनालाई उच्च प्राथमिकता दिइन्छ।
र यो हजारौं वर्ष पुरानो ज्ञानलाई आजको आधुनिक उत्पादकत्व अनुसन्धानले पनि समर्थन गर्छ, होइन?
गर्छ नि।
धेरै अध्ययनहरूले देखाएका छन् कि रचनात्मक वा गहन कामको लागि दिनको 4 घण्टा सबैभन्दा उत्तम समय हो। त्यसभन्दा बढी काम गर्दा उत्पादकत्व घट्दै जान्छ।
हो, घट्छ।
चार्ल्स डार्विन र महान गणितज्ञ जीएच हार्डी जस्ता प्रतिभाशाली व्यक्तिहरूले पनि दिनमा करिब 4 घण्टा मात्र गहन काम गर्थे।
हो, यसले हाम्रो अतृप्त बानीलाई सन्तुलनमा राख्न मद्दत गर्छ। स्रोतहरूले एउटा महत्त्वपूर्ण खतरा औँल्याएका छन्।
के हो त्यो?
मानिसहरू प्राय एउटा खराब कमीको चक्रलाई अर्को त्यस्तै चक्रले प्रतिस्थापन गर्छन्।
ए, जस्तै?
जस्तै मद्यपान छोडेर कामको नसामा डुब्नु वा फिटनेसको अत्यधिक नसामा लाग्नु।
हो, त्यो त देखिन्छ। एउटा नसा छोडेर अर्कोमा लाग्ने। त्यसो भए समाधान भनेको अर्को चक्र खोज्नु होइन, बरु चक्रबाटै बाहिर निस्कने दृष्टिकोण खोज्नु हो।
हो, सायद त्यही हो। जब जीवनमा आफूभन्दा ठूलो उद्देश्य वा आध्यात्मिक पक्ष जोडिन्छ, तब सन्तुलन आउन थाल्छ।
आध्यात्मिक पक्ष।
यो धार्मिक हुनैपर्छ भन्ने छैन, तर आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथिको कुनै उद्देश्य भेट्टाउँदा, चाहे त्यो परिवार होस्, समाजसेवा होस् वा कला होस्, त्यसले जीवनका अन्य पक्षहरूलाई सही ठाउँमा राख्न मद्दत गर्छ।
हामीले सामान, पैसा, कामको कुरा गर्यौं, तर आजको युगको सबैभन्दा ठूलो स्केर्सिटी लुप त सायद जानकारीको हो।
हो, जानकारीको भोक।
किताबमा भनिएको छ, जानकारीको भोक खाना र यौन जत्तिकै शक्तिशाली हुन्छ।
यसको पनि गहिरो विकासवादी कारण छ। हाम्रा पुर्खाहरूको लागि धेरै जानकारी हुनुको अर्थ बाँच्ने सम्भावना बढी हुनु थियो।
कहाँ खाना पाइन्छ, कहाँ बाघ लुकेको छ।
हो, यो जानकारी जीवन र मृत्युको सवाल थियो। तर आज हामी जानकारीको अभावमा होइन, जानकारीको महासागरमा बाँचिरहेका छौँ।
एकछिन। किताबमा एउटा तथ्य छ जसले मलाई स्तब्ध बनायो।
कुन चाहिँ?
मध्ययुगको एक सामान्य मानिसले आफ्नो पुरै जीवनमा जति जानकारी पाउँथ्यो, आज हामी एकै दिनमा त्योभन्दा बढी खपत गर्छौँ रे। That's insane.
हो, यो कल्पनाभन्दा बाहिरको कुरा हो र यसको एउटा ठूलो नकारात्मक पक्ष छ, नकारात्मकताको पूर्वाग्रह अथवा नेगेटिभिटी बायस।
Negativity bias.
हाम्रो मस्तिष्क नकारात्मक, नाटकीय र डरलाग्दो समाचारप्रति बढी आकर्षित हुन्छ। यो पनि अस्तित्वको लागि थियो। खतराप्रति सजग रहनु महत्त्वपूर्ण थियो।
तर आजको मिडिया वातावरणमा यसले हाम्रो ध्यान नकारात्मक कुराहरूमा मात्र केन्द्रित गराउँछ।
हो, समाचार हेर्यो भने संसारै डुब्न लाग्यो जस्तो लाग्छ। सामाजिक सञ्जालको फिड हेर्यो भने सबैजना झगडा मात्र गरिरहेका छन् जस्तो देखिन्छ।
देखिन्छ। तर तथ्याङ्कले त प्राय अर्कै कुरा भनिरहेको हुन्छ। यसले हाम्रो विश्व दृष्टिकोणलाई नै विकृत बनाइरहेको छ।
पक्कै, यसले समाजमा वैचारिक विभाजन पनि बढाउँछ। तर यसको अर्थ सबै जानकारी वा अन्वेषण नराम्रो हो भन्ने होइन।
होइन होला नि।
होइन, अन्वेषण र खोज मानव विकासको लागि अत्यन्तै महत्त्वपूर्ण छ। अनुसन्धानले देखाउँछ कि आफ्नो वरपरको संसार अन्वेषण गर्न पाउने बच्चाहरूको मस्तिष्क छिटो विकास हुन्छ।
ए, हो र?
हो, र उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि बलियो हुन्छ। त्यस्तै खुला ध्यान दिएर हिँड्दा वा नयाँ कुराहरू अन्वेषण गर्दा वयस्कहरूको पनि रचनात्मकता र एकाग्रता बढ्छ।
भनेपछि समस्या जानकारीमा होइन?
जानकारीको अत्यधिक र फिल्टर नगरिएको खपतमा हो।
त्यसो भए यो सबैको सार के हो त? आजको हाम्रो यो गहिरो छलफलबाट के बुझ्न सकिन्छ?
के लाग्यो त?
मलाई लाग्छ पहिलो कुरा, हाम्रो दिमाग पुरानो अपरेटिङ सिस्टममा चलिरहेको छ, जुन आजको डिजिटल संसारको लागि बनेकै छैन।
ठिक हो।
दोस्रो, हामीलाई थाहै नपाई हरेक एप, हरेक वेबसाइटले हाम्रो यही पुरानो दिमागलाई ह्याक गर्न स्केर्सिटी लुप प्रयोग गरिरहेको छ।
अँ अँ
र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, यसबाट बाहिर निस्किने बाटो अझै धेरै गर्नु होइन, बरु केही कुरा घटाउनु र पर्याप्त छ भनेर महसुस गर्नु हो।
एकदमै राम्रो सारांश। र बृहत परिप्रेक्ष्यमा हेर्दा यसको मूल सन्देश भनेको हाम्रो पुरानो प्रवृत्ति र आधुनिक बजारको प्रतिक्रियामा चल्ने जीवनबाट एक सचेत, उद्देश्यपूर्ण र आफैले रोजेको जीवनतर्फ अघि बढ्नु हो।
सचेत जीवन?
हो, हामीले आफ्नो जीवनलाई यति धनी र अर्थपूर्ण बनाउनुपर्छ कि यी सासाना क्षणिक आनन्द दिने डिजिटल चक्रहरू आफै फिक्का भएर जाउन्।
यो छलफलले मेरो मनमा एउटा अन्तिम विचारोत्तेजक प्रश्न खडा गरेको छ।
भन्नुहोस् न।
स्रोतहरूले खराब चक्रलाई पोकेमोन गो जस्ता राम्रो चक्रले प्रतिस्थापन गर्ने कुरा गर्छन्, तर जब फिटनेसको लक्ष्य, उत्पादकताको तथ्याङ्क वा सामाजिक सञ्जालमा फलोवर बढाउने जस्ता राम्रा मानिएका चक्रहरू नै आफैमा एक अतृप्त कमीको चक्र बन्छन्, तब के हुन्छ?
राम्रो प्रश्न।
स्वस्थ महत्वाकांक्षा र अस्वस्थकर चक्रबीचको त्यो पातलो सीमारेखा कहाँ छ र एक व्यक्तिले आफ्नो जीवनमा त्यसलाई कसरी चिन्ने? यो प्रश्न हामी सबैले सोच्न जरुरी छ।